परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्नुहुने परमेश्वर, हाम्रा प्रभु, हामीलाई प्रेम गर्ने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसैले गर्दा उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन भएर हामीलाई फलो गरिरहनु भएको छ, परमेश्वरको वचन सुनिरहनु भएको छ, परमेश्वरको वचन सुनेर आशिषित भइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन, त्यो वचन जुन वचन एकदमै रहस्यपूर्ण छ, त्यो वचन एकदमै अर्थपूर्ण छ, त्यो वचन आज एकदमै आश लाग्दो छ, त्यो वचन आज जुन वचन हामी सुन्न लागेका छौँ त्यो वचन आश लाग्दो मात्र होइन, भर पर्दो मात्र होइन, साँच्चै नै सत्य छ, साँच्चै नै होनहार छ। अनि त्यो वचन आज हामी हेर्न गइराखेका छौँ। यसैले गर्दा त्यो वचन रहेको छ यूहन्नाको पुस्तक। आज हामी त्यसैले यूहन्नाको पुस्तकबाट हामी हेर्दैछौँ। यूहन्नाको पुस्तक तपाईँहरूले पल्टाउन सक्नुहुन्छ 19 अध्याय। 19 अध्यायबाट हामी हेर्दछौँ प्रियजनहरू, 19 अध्यायमा परमेश्वरको वचनले के भनेको छ र भन्दा आज विशेष 19 अध्यायमा हामी हेर्दै गर्दाखेरि 19 अध्यायको 25 देखि 27 पदलाई हामी हेर्दछौँ। 25 देखि 27 पदलाई हेर्दै गर्दा प्रियजनहरू, आज हामी विचार गर्नुपर्दछ कि प्रभु येशू के गर्नुभएको छ। प्रभु येशूलाई चाहिँ क्रूसमा टाँगिसकिएको छ अनि क्रूसको पीडामा प्रभु येशू हुनुहुन्छ। अनि क्रूसको पीडामा प्रभु येशू हुनुहुन्छ। त्यस बेलामा त्यहाँका सिपाहीहरूले उहाँको कपडा लिन्छन् अनि त्यो कपडा लिइसकेपछि चार भाग लगाएर सिपाहीहरूले बाँड्दछन्। र त्यस्तै गरिकन एउटा लामो कपडा छ त्यो लबेदा, त्यो कपडा चाहिँ उनीहरूले च्यात्न मान्दैनन् र उनीहरूले त्यसलाई चिट्ठा हाल्दछन्। अनि यस्तो अवस्था भइराखेको अवस्था छ, उनीहरू रमाइलो गरिराखेका छन्। अनि प्रभु येशूलाई झुन्ड्याएको, क्रुसमा टाँगेको माथि टाउकोपट्टि चाहिँ यहुदीका राजा भनेर लेखिएको छ प्रियजनहरू। अनि त्यहाँ चाहिँ यहुदीहरूले त्यो विरोध गर्दा गर्दै पिलातसले यहुदीका राजा नै हुन् भनेर लेखेका छन्। अनि त्यहाँ चाहिँ विभिन्न भाषामा लेखेका छन्। अनि त्यो चाहिँ अवस्था त्यहाँनिर छ। प्रभु येशूलाई अत्यन्तै पीडा भइराखेको छ। प्रभु येशूलाई अत्यन्तै पीडा भइराखेको छ। त्यो अवस्थामा के हुन्छ त, त्यहाँ के भइराखेको छ, अब हामी हेर्नेछौँ प्रियजनहरू। प्रभु येशू जुन टाँगिनु भएको छ क्रुसमा, त्यसबाट अब के किसिमको घटना घट्दैछ भनेर हामी हेर्नेछौँ। रहस्यको कुराहरू यसभित्र के छ भनेर हामी हेर्नेछौँ। त्यसैले प्रियजनहरू, आजको वचनको भाग रहेको छ 214 र आजको वचनको शीर्षक रहेको छ क्रुसबाट प्रकट भएको करुणा। क्रुसबाट प्रकट भएको करुणा। प्रियजनहरू, यहाँ 25 देखि 27 सम्म छ। 25देखि यहाँ म यसरी लेखिएको छ, यसकारण सिपाहीहरूले यो गरे, के गरे त भन्दाखेरि त्यो अघि भनेको जुन काम छ त्यो गरे। के गरे त भन्दाखेरि प्रभु येशूलाई क्रुसमा टाँगे, उहाँको कपडा ल्याएर चार टुक्रा बारेर आफू आफू चारवटा सिपाहीहरूले बाँडेर लिए। अनि लामो लबेदा कपडा, बाहिरको कपडा चाहिँ उनीहरूले चिट्ठा हालेर लिए। त्यो काम गरे। त्यो बेलामा गर्दै गर्दा अनि येशूको क्रुसको नजिकै को को थिए? अब येशूको क्रुसको नजिक उहाँकी आमा, उहाँकी आमाकी बहिनी, अनि क्लोपासकी पत्नी मरियम अनि मरियम मग्दलिनी उभिएका थिए। 26 भन्छ, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिएको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, के भन्नुभयो? नारी हेर्नुहोस् तपाईँको छोरो। 27मा तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। प्रियजनहरू, आज तपाईँको माझमा मैले वचन लिएर आएको छु, तपाईँको माझमा वचन लिएर आएको छु चारवटा पोइन्टबाट। आउनुहोस् हामी यो चारवटा पोइन्टबाट हामी हेर्नेछौँ प्रियजनहरू, किनभने आजको मुख्य कुरा के छ त भन्दा वचनको भने क्रुसको पीडामा हुँदाहुँदै पनि आफ्नी आमाप्रति प्रभु येशूले करुणा जसरी देखाउनुहुन्छ, त्यस्तै गरिकन जसरी यूहन्नालाई सुम्पनुहुन्छ, त्यस्तै गरिकन आज हामीमाथि पनि करुणा देखाउनु भएको छ र त्यस्तै गरिकन हामीलाई पनि अन्य मानिसहरू जो जो छ, जो जो चाहिँ के भनेदेखि जसको मानिस छैन उनीहरूलाई पनि हामीलाई सुम्पिनु भएको छ, हामीले वास्ता गर्नुपर्छ।
प्रियजनहरू, त्यसैले आजको वचनबाट हामीले के विचारले हामी हेर्छौँ भने येशूको करुणाले हामीलाई के सिकाउँछ त भन्दाखेरि सम्बन्ध। प्रभु येशूले जसरी हामीले चाहिँ उत्पत्तिको पुस्तकदेखि भन्दै आएका छौँ, परमेश्वरको काम नै मानिससँग सम्बन्ध राख्ने। त्यसैले प्रभु येशू क्रुसमा हुँदा पनि, आफूलाई दुखेको अवस्थामा पनि, कठिन भएको अवस्थामा पनि उहाँले आमाको वास्ता गर्नुहुन्छ, आफ्नो चेलाको वास्ता गर्नुहुन्छ, अनि त्यस्तै गरिकन के गर्नुहुन्छ त भन्दा सम्बन्धमा बस्नु भनेर भन्नुहुन्छ। त्यसै कारण परमेश्वरको काम के हो? सम्बन्धमा रहने, अथवा परमेश्वर मानिसहरूको सम्बन्धमा, मानिसहरू मानिसको सम्बन्धमा, त्यो चाहिँ के भन्दा परमेश्वरको महिमाको खातिर यो गर्नुपर्छ भनेर परमेश्वरले सिकाउनु भएको छ। अब हामी सुरु गर्नेछौँ प्रियजनहरू, चारवटा पोइन्ट के छन् त? चारवटा पोइन्ट मध्ये पहिलो पोइन्ट तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो पोइन्ट रहेको छ क्रुसको पाउमा उभिएका विश्वासयोग्य साक्षीहरू। क्रुसको पाउमा, क्रुसमाथि, क्रुसमा प्रभु येशू झुन्डिनु भएको छ, क्रुसको पाउमा त्यहाँ कोही विश्वासयोग्य साक्षीहरू छन्। ती को हुन् त? पद 25 मा लेखिएको छ, तर येशूको नजिकै उहाँकी आमा, उहाँकी आमाको बहिनी अनि क्लोपासकी बहिनी, क्लोपासकी पत्नी मरियम र मग्दलिनी मरियम उभिएका थिए। क्रुसको क्रूरता, क्रुसबाट भएको पीडा र यी सबैको कारणले गर्दाखेरि भिडको चिच्यावटको बीचमा यी केही नारीहरू येशूको नजिक उभिएका छन्। प्रियजनहरू, यो समयमा धेरै भिड छ, भिडहरू कराइराखेका छन्, चिच्याइराखेका छन्, प्रभु येशूलाई पीडा भइराखेको छ, पुलिस सिपाहीहरू अरू मानिसहरू आनन्द मनाइराखेका छन्। प्रियजनहरू, प्रभु येशूको मृत्युमा प्रियजनहरू शैतानलाई थाहा छ, अब यो मारेपछि बिउजिँदैन भन्ने थाहा छ, तर पछि शैतान हल्सन बस्छ हुनेछ। त्यसैले गर्दा शैतानले मानिसहरूलाई, ती पूर्व सिपाहीहरूलाई हाँस्नलाई अट्टहासको हाँसो दिइराखेका छन्, रमाइलो भइराखेको छ। त्यसमा पनि अब हेर्नुहोस् है त, धेरै चेलाहरू डरले भागिसकेका छन् प्रियजनहरू, कोही कोही मात्रै त्यहाँ छन्, कोही कोही मात्रै छन्। तर यी को छन् त भन्दाखेरि प्रेम गरेको एउटा चेला र महिलाहरू मात्र छन्। हेर्नुहोस् है, चेलाहरू भागे, तर चाहिँ को चेलाहरू, महिला चेलाहरू थिए, तिनीहरू त भागेनन्, महिलाहरू त भागेनन्, अरू चेलाहरू पुरुषहरू त्यो चेलाहरू भागिसके। त्यहाँ पत्रुस छ छैन, अरू चेलाहरू छ छैन, कोही छ छैन। को छन् त? महिलाहरू छन्। र उसँग महिलाहरूसँग को छ? एकजना मान्छे छ, त्यो यूहन्ना, जो पुस्तक लेख्ने मान्छे यूहन्ना पनि छ, जो प्रभु येशूको असाध्यै मनपर्ने चेला हो। उसले चाहिँ प्रभु येशूलाई कहिल्यै पनि छोड्न नसकेको अवस्था, यो बेलामा पनि ऊ अब के गर्ने, प्रभु येशूकै छेउमा उहाँ झुन्डिनु भएको छ। यिनीहरू महिलाहरूको साथमा उनीहरू पनि उभिएर टल्ल परेर हेरिरहेछन्, के गर्नु के गर्नु, रुनु कि हाँस्नु, कस्तो अचम्म भएर चाहिँ उनीहरू हेरिरहेछन्। भागौँ भने कहाँ भागौँ, अब हाम्रो प्रभुलाई यस्तो गरिरहेछ, उनीहरू त्यो प्रकारले बसिरहेछन्। यहाँनिर प्रियजनहरू हामीले यो क्रियापदलाई हेर्ने हो भनेदेखि प्रियजनहरू के देखिन्छ त भन्दाखेरि यहाँ चाहिँ मरियम उभिएका थिए भनेर भनिएको छ। कसरी उभिएका थिए त? अब त्यहाँ हेरौँ, यहाँ त हाम्रो बाइबलमा त उभिएका थिए मात्रै भनेको छ। कसरी उभिएका थिए, के भन्दै उभिएका थिए, के सोच्दै उभिएका थिए भन्ने बारेमा हामीले अलिकति हेर्नेछौँ। त्यसैले यसमा हामीले अलिकति ग्रिकको भर्ब अथवा क्रियापदलाई, त्यहाँको कामलाई मध्यनजर गर्दाखेरि, अवलोकन गर्दाखेरि कस्तो देखिन्छ भने यो चाहिँ अपूर्ण कालमा प्रयोग गरिएको रहेछ, जसले गर्दा उनीहरू के भयो त सुरुदेखि अन्त्यसम्म उनीहरू निरन्तर उभिरहेको कुराहरू जनाउँछ। किन अपूर्ण काल भनेको के हो? इम्पर्फेक्ट टेन्स। इम्पर्फेक्ट टेन्स भनेको के हुन्छ त्यसको अर्थ? रिपिटेड इन एक्सन। यसको मतलब के हो त भन्दा उनीहरू ठिङ्गै उभिराखेका छन्, उभिने काम दोहोऱ्याइराखेका छन्, यसको मतलब उभिराखेका छन् उनीहरू हलन चल उभिरहेका छन्, भागेका पनि छैनन्, उनीहरू उभिराखेका छन्। उनीहरू केवल हेर्न आएका थिएनन्, उनीहरू स्थिर र अडिग थिए। स्थिर र अडिग, मारे हामीलाई पनि मारोस्, अरू त भागिसके, मारे हामीलाई पनि मारोस्, हामी यहीँ उभिएर बस्ने हो। त्यसैले लियोन मोरिस भन्ने एकजना थियोलोजनले के भन्छन् त महिलाहरूको यो मौन उपस्थिति जुन छ पीडामा पनि विश्वासको बलियो साक्षी भएको छ। पीडा छ उनीहरूलाई, पीडा छ। प्रभु येशूलाई जति पीडा छ अनि उहाँको आमालाई पीडा हुँदैन? विचार गर्नुहोस् त, छोरालाई जति पीडा छ आमालाई पीडा हुँदैन? पीडा हुन्छ, निश्चय नै पीडा हुन्छ, निश्चय नै पीडा हुन्छ। तर त्यस्तो पीडाको अवस्थामा पनि प्रियजनहरू, त्यस्तो पीडाको अवस्थामा पनि उनीहरू विश्वासको साक्षी दिएर बसेका छन्। हो, हामी भाग्दैनौँ, हामी उहाँलाई विश्वास गर्छौँ, परमेश्वरका पुत्र भनेर विश्वास गर्छौँ। विश्वासको साक्षी, त्यस्तो विश्वासको साक्षी आज हामीले पनि दिनुपर्छ। जतिसुकै पीडा होस् न प्रियजनहरू, जतिसुकै दुःख र कष्ट होस् न, जतिसुकै रोगले थला पारोस् न प्रियजनहरू, विश्वासमा हाम्रो तलमाथि कहिल्यै हुनु हुँदैन, कहिल्यै पनि। प्रियजनहरू, यीमध्ये येशूको आमा मरियम पनि थिइन्।
येशूको आमा को थिइन्? मरियम पनि थिइन्। उहाँको उपस्थिति लुका 2:35 पनि भनिएको छ। सिमियनले दिएको भविष्यवाणी पूर्ति भएको कुराहरू हामी पाउँदछौँ। यहाँ के भनिएको छ? अनि तरबारले तिम्रो आफ्नै हृदय छेड्नेछ। हेर्नुहोस् त, तरबारले तिम्रो आफ्नै हृदय छेड्नेछ। तपाईँ एकजना आमालाई गएर सोध्नुहोस्, तपाईँको छोरालाई क्रुसमा टाँगेर अया अया भनिराखेको छ भने तरबार चाहिँ कसको हृदयमा लागेको हुन्छ? आमालाई सोध्नुहोस्, त्यो आमालाई मात्रै थाहा हुन्छ, आमालाई मात्रै थाहा हुन्छ। त्यो तरबार चाहिँ कहाँ लागेको हुन्छ? जहाँ किला ठोकिएको छ नि प्रभु येशूमा, हो ती किला ती आमाको, आमा उतो त प्रभु येशूको त खुट्टामा हातमा ठोकिएको छ, तर त्यो आमाको त कहाँ ठोकिएको छ? हृदयमै ठोकिएको हुन्छ प्रियजनहरू। मुटु नै छेडिसकेको हुन्छ, मुटु छेडेर ऊ मरिसकेको हुन्छ, मरेर पनि ऊ हलन चल भएर उभिसकेको हुन्छ। यस्तो किसिमको चाहिँ जुन प्रकारको भविष्यवाणी पुरा गएको छ, उहाँले आफ्नै छोरालाई पीडामा परेको हेर्नु परेको छ, तर पनि उहाँ टाढा हुन जानुभएको छैन, जान सकेको छैन। मरियमलाई कति कष्ट भएको छ, त्यो त आमाहरूलाई पीडा थाहा हुन्छ प्रियजनहरू। त्यसकारण उहाँ जान सक्नु भएको छैन। एउटै मात्र छोरा छ प्रियजनहरू, एउटा आश लाग्दो, तर चाहिँ उसलाई पनि विभिन्न नानाभाँतीका नाटक गरेर मानिसले चाहिँ त्यहाँ लगेर टाँगिदिएका छन्। प्रियजनहरू, तैपनि आमा चाहिँ के गर्नुभएको छ? निरन्तर रूपमा आफ्नो छोरालाई कुरेर बसिरहनु भएको छ। प्रियजनहरू, डीए कार्सनले लेख्दछन्, मरियमको मौन सहनशीलता जुन छ नि, त्यो मौन सहनशीलता प्रत्येक आमाको पीडाको प्रतिनिधित्व हो। आमालाई जति पीडा भए पनि कति सहनशील आमा। त्यसैले आमा भनेको शब्द के हो थाहा छ तपाईँलाई? सहनशीलताको एउटा नमुना हो, सहनशीलताको एउटा नमुना हो। आमालाई कति छोराछोरीले दुःख दिन्छन्, मैले पनि मेरो आमालाई कति दुःख दिएको थिएँ। आमा कहिल्यै रिसाउनु भएन, कहिल्यै कहिल्यै पनि रिसाउनु भएन, जहिले पनि खुसीका साथ अनि के भनेदेखि वास्ता गर्ने, फिक्री गर्ने, खाना खुवाउने, के गर्ने। म ठुलो भएर पनि भागेर जान्थेँ पौडी खेल्नलाई, तल खोला थियो, फर्केर आउँदा साँझ परिसकेको हुन्थ्यो, दाइले र भरे बुवाले खोज्छन् होला, आज मार्छन् होला भनेर डरले आउँथेँ। अनि एउटा दुईवटा ढोका थियो, अगाडिको ढोकामा दाईहरू बुवाहरू बस्ने गर्थे, अनि पछाडिको ढोकाबाट म भित्रभित्र छिर्थेँ, भान्सामा पुगिन्थ्यो। भान्सामा आमा हुनुहुन्थ्यो, आमाले भन्नुहुन्छ ए यता आइज, अनि अरू भात खाने बेला भएको छैन, यता आइज, जे पाकेको छ त्यो खामखुम खाएर गएर के भने सिरक ओढेर सुतिहाल, नत्र भने अहिले दाइले तेरो पिँडुलाको मासु निकाल्छ, दिनभरि कहाँ गएको थिइस् भनेर। अनि त्यसपछि हतनपत्ता तातो तातो खाएर ल आमा हुन्छ भनेर तातो तातो खाएर डराउँदै, अनि त्यसपछि हतनपत्ता माथिल्लो तलामा गएर आफ्नो ओछ्यानमा गएर सुतिहाल्ने। दिनभरि पौडी खेलेको, हिँडेर आएको, उकालो ओह्रालो थाकेको मान्छे, केटाकेटी मान्छे फ्याट्ट निदाइहाल्यो, सकिएको, भोलि बिहान सबैको रिस मरिगयो। आमाको प्रेम कस्तो हुन्छ, आमाको सहनशीलता कस्तो हुन्छ हेर्नुहोस् त। आमाले एकदम सहनशीलता। यहाँ मरियम चाहिँ के छ भने जति छोराछोरीले दुःख दिए तापनि आखिरी आमाको सहनशीलता, आमाको प्रेमको अगाडि कसैको केही सिप लाग्दैन। त्यसका आमा धेरै सहनशील हुनुहुन्छ। आमा एउटा धरती हो, यहाँनिर मरियमबाट देखिएको छ प्रियजनहरू। त्यस्तै आज तपाईँहरू पनि आमाहरू जति हुनुहुन्छ, जति तपाईँ धरती हुनुभयो, जति तपाईँ सहनशील हुनुभयो, तपाईँको घर त्यति हाँस्छ प्रियजनहरू। जति तपाईँ सहनशील हुनुभयो, तपाईँको घरमा त्यति धेरै आशिष आउँछ, त्यति धेरै खुसी हुन्छ प्रियजनहरू। किनभने हेर्नुहोस् त, मरियमले कस्तो सिकाएको छ हामीलाई, म सहनशीलताको अभ्यास गर्नुपर्छ भनेर। अब यहाँ हामी हेर्दछौँ यो पीडा परमेश्वरको उद्धारको योजनासँग गाँसिएको छ। प्रभुले त त्यो पीडा सहनु नै पर्ने थियो नि, होइन र? अब हामी हेरौँ प्रियजनहरू, यहाँ ती मानिसहरू को को हुन् त? अब हामी मानिसहरूलाई चिनजान गर्नेछौँ। प्रियजनहरू, तपाईँले कति ठाउँमा सुन्नुभएको छ कि छैन होला। पहिलो कुरा हामीले भन्यौँ, पहिलो व्यक्ति को थियो त भन्दा येशूकी आमा मरियम तपाईँले चिनिहाल्नुभयो। अनि येशूकी आमा मरियम भनेको येशूकै आमा हो। अनि येशूकी आमा क्रुसमा उहाँको पीडासँग मृत्यु हेर्दै रुँदै बस्नुभएको छ र के भनेदेखि मातृत्वको गहिरो प्रेम र दुःख उहाँले दर्शाइरहनु भएको छ। उहाँले एकदम पीडा भएको छ। जति पीडा प्रभु येशूलाई भएको छ त्यति नै पीडा उहाँलाई पनि भएको छ प्रियजनहरू। त्यसै दोस्रो व्यक्ति त को त भन्दा येशूकी आमाको बहिनी। येशूकी आमाको बहिनी भनेको को त, उहाँको नाम के हो त भन्दा उहाँको नाम चाहिँ सायद सलोमी हो। सलोमी भनेको को त भन्दा येशूकी आमाको बहिनी भनेर उल्लेख गरिएको छ धेरै ठाउँमा। केही विद्वानहरूले यसलाई सलोमी मान्छन्, जो याकुब र यूहन्ना, जब्दियाका छोराहरू जो छ याकुब र यूहन्ना, उनीहरूको आमा हुन सक्छिन् भनेर मानिएको छ। यदि सलोमी हुन् भने येशूकी काकी हुन्।
यदि सलोमी हुन् भने येशूकी काकी हुन्, र यदि सलोमीको छोरा जब्दियाका छोराहरू युहन्ना र याकुब हुन् भने युहन्ना र याकुब चाहिँ येशूका काकीका छोराहरू हुन्, भाइहरू हुन्, र उहाँका दुई चेलाहरूकी आमा हुन्। दुई चेला भनेको के भने युहन्ना की आमा या याकुबकी आमा हुन्। अब चिन्नु भएन। तर चाहिँ के भने दुई बहिनीहरूलाई मरियम नै नाम दिनु चाहिँ असामान्य भएकोले यो चाहिँ केहीले चाहिँ के अरे क्लोपासकी बहिनी र पत्नीलाई पनि बहिनी मान्दछन्। क्लोपासकी पत्नीलाई पनि बहिनी मान्थे, त्यो क्लोपासको पत्नी पनि हुन सक्छ भनेर कतिजनाले भनेका छन्। अब क्लोपास भनेको चाहिँ को त भन्दा क्लोपास भनेको चाहिँ याकुबको पिता, याकुबको बुवा, याकुब युहन्नाको बुवा। त्यस्तै गरिकन के भने पत्नी मरियम चाहिँ क्लोपासको पनि के भन्छ भनेदेखि पत्नीको नाम मरियमै हो। एकजनाको मात्रै नाम मरियम हुँदैन, त्यहाँ धेरैजनाको नाम मरियम हुन्छ। त्यस्तै हेरोद पनि धेरैजनाको हेरोद हेरोद हेरोद, धेरैजनाको हेरोदको नाम छ, एउटै नाम भए तापनि। त्यसैले हामीले यो बुझ्नुपर्छ कुन चाहिँ हेरोद के हो, हेरोद प्रथम, हेरोद द्वितीय, हेरोद तृतीय भनेको जस्तै यहाँ कुन चाहिँ मरियम हो, कुन चाहिँ मरियम हो भनेर प्रियजन। एउटा चाहिँ प्रभु येशूको आमा मरियम, एउटा प्रभु येशूको काकी मरियम, त्यस्तै गरिकन क्लोपासको पत्नी मरियम, त्यस्तै गरिकन के त भन्दाखेरि अर्को मरियम छ मग्दलिनी मरियम। मग्दलिनी मरियम भनेको चाहिँ को त भन्दाखेरि कुनै नाता येशूमा कुनै नाता नपर्ने, तर एक समर्पित चेला चेली हुन् उनी चाहिँ येशूको मृत्यु र पुनरुत्थान दुवैमा उपस्थिति भएकी मानिस हुन् ती चाहिँ। अनि येशूसँग आत्मिक सम्बन्ध भएको, तर जैविक सम्बन्ध केही छैन, आत्मिक सम्बन्ध, चेला र गुरुको सम्बन्ध। विशेषता चाहिँ के त पश्चाताप र विश्वासको एउटा प्रतीक, त्यो चाहिँ मग्दलिनी। यस्तो चेला हुनुपर्छ, यस्तो चेली हुनुपर्छ जसले चाहिँ के भनेदेखि प्रभु येशूको अत्तरले खुट्टा पनि धोइदिने अनि त्यसपछि आफ्नो कपालले पुछिदिने पनि मग्दलिनी तिनै हुन्। प्रियजनहरू, यी मानिसहरू चाहिँ त्यहाँ थिए अनि यिनीहरूको साथमा युहन्ना पनि थिए। प्रियजनहरू, त्यसले गर्दा पहिलो पोइन्टले के जनाउँछ त भन्दाखेरि क्रुसको पाउमा उभिएका विश्वासयोग्य साक्षीहरू। यसको मतलब येशू प्रभुको मृत्युको साक्षी, येशू प्रभुले पाएको कष्टको साक्षी, येशू प्रभुले भोगेको शास्तिको साक्षी। अनि यिनीहरू चाहिँ को थिए त भन्दाखेरि धेरैजसो महिलाहरू थिए अनि त्यसपछि आएर थोरै जसो पुरुष थिए, युहन्ना थिए। हेर्नुहोस् न, यही कुरो ठ्याक्क कसरी मिल्छ। अनि अहिले चर्चमा हेर्ने हो भने पनि महिलाको लाइन लामो हुन्छ, पुरुषको लाइन छोटो। महिलाहरू चाहिँ एकदम प्रभुलाई खोजेर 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 आइराखेका हुन्छन्, भाग्दैनन्, तर पुरुषहरू चाहिँ भागिहाल्छन्। हेर्नुहोस् त, भागिहाल्छन्, आउँदैनन्, यता काम छ उता काम छ भन्छ, सुत्त चिप्लेर हिँडिहाल्छन्। त्यसैले जुनसुकै मण्डलीमा जानुहोस् अनि पुरुषहरू बस्ने ठाउँमा थोरै हुन्छन् भने महिलाहरूतिर बस्ने ठाउँमा टनक्कै भरिएको हुन्छ। अब त्यहाँ पनि त्यही भएको छ, त्यही आशिष यहाँ महिलाहरूलाई आएको छ, दिदीबहिनीहरूलाई कति धेरै प्रभुलाई खोज्ने दिदीबहिनीहरू होइन। त्यसकारण हामीले दिदीबहिनीहरूबाट उदाहरणको कुरा सिक्नुपर्छ। अहिले यहाँ हामी जुममा पनि हेऱ्यौँ भने दाजुभाइभन्दा दिदीबहिनी नै बढी होला। प्रियजन, त्यस्तो दिदीबहिनीहरूलाई कति मानिसहरूले वचन बोल्न नदिने, कति मान्छेले के गर्ने, भेदभाव गर्ने आदि इत्यादि हामी गर्छौँ प्रियजनहरू। त्यस कारणले हामी त्यस्तो पक्षपात हामी गरिरहेछौँ कि के गरिरहेछौँ कि कसो गरिरहेछौँ कि। अनि दिदीबहिनीलाई त प्रभुले त के भनेदेखि छुट्याउनु भएन, अब हामीले के गर्नु पर्ला, यस्तो कुराहरूमा हामीले विचार मनन गर्नुपर्दछ प्रियजनहरू। हुन्छ, त्यसैले गर्दा अब दोस्रो पोइन्टमा हामी हेर्नेछौँ। दोस्रो पोइन्टले भन्छ येशूको पीडामा पनि करुणा प्रदर्शन। येशूको पीडामा पनि करुणा प्रदर्शन। प्रियजन, यो 26 पदमा भनिएको छ। के भनिएको छ भने जब येशूले आफ्नी आमालाई आफूले प्रेम गर्नुभएको चेलालाई नजिकबाट देख्नुभयो, उहाँले आमालाई भन्नुभयो, के भन्नुभयो थाहा छ? नारी तपाईँको छोरा हेर्नुहोस्, नारी तपाईँको छोरा हेर्नुहोस्, आमा तपाईँको छोरा हेर्नुहोस्। किन भन्नु भएन प्रभु येशूले? हेर्नुहोस्, तपाईँलाई थाहा छ, नारी तपाईँको छोरा हेर्नुहोस् भनेर युहन्नातिर देखाइदिनु भयो। येशू क्रुसको पीडामा हुनुहुन्छ, तर उहाँले चाहिँ दृष्टि अरूको आवश्यकतामा केन्द्रित छ। प्रभु येशू आफै कष्टमा हुनुहुन्छ, उहाँले अरूको समस्या के छ त्यो समस्याको समाधान गर्नेतिर लाग्नु भएको छ, आफ्नो समस्या त छँदैछ। यसबाट हामी प्रियजनहरू हाम्रो समस्या छ भन्दैमा अरूको समस्या समाधान गर्नपट्टि नलाग्ने हामी हुनुहुँदैन अगुवाहरू। अनि म चाहिँ के भने फुर्सद छैन भन्दैमा प्रभु येशूको बारेमा बताउन र परमेश्वरको सेवा गर्नलाई पछाडि फर्किनु हुँदैन प्रियजनहरू। यहाँ प्रभु येशू क्रुसमा टाँगिनु भएको छ, मर्लान्त गाह्रो भएको छ, तर पनि उहाँले आमालाई चाहिँ के भन्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ। येशू पीडामा भए तापनि उहाँले अरूको आवश्यकतामा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ग्रिकमा क्रियापदमा हेर्ने हो भन्दा के भन्छ, इडेन भनेर भनिएको छ। यो इडेन भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ उहाँले जाना जानी आफ्नो आमापट्टि हेर्नुभयो, जाना जानी आफ्नो आमापट्टि हेर्नुभयो। उहाँको दृष्टि करुणाले भरिएको थियो। कसरी भरिएको थियो त भन्दा कसरी हेर्नुभयो त? करुणाले भरिएर हेर्नुभयो। करुणा भनेको के हो? अत्यन्तै प्रेम गरेर चाहिँ के भनेदेखि हेर्नुभयो। त्यो कस्तो भनेदेखि एकदम धेरै नै हृदयभरिको प्रेमबाट आफ्नो आमालाई हेर्नुभयो, जाना जानी हेर्नुभयो, मेरो आमा खै भन्दै हेर्नुभयो। तर उहाँले भन्ने बेलामा के भन्नुभयो? खोज्ने बेलामा आमा खोज्नुभयो, तर चाहिँ भन्ने बेलामा आमा भन्नु भएन, उहाँले नारी भन्नुभयो। नारी भनेको ग्रिक भाषामा के भन्छ भन्दाखेरि गुनाई भन्छ। गुनाई, गुनाई भनेको के हो त भन्दाखेरि यो शब्दले आमालाई सम्बोधन गर्न प्रयोग गर्नुभएको शब्द हो। नारी भनेको एक किसिमले नारी भन्नाले चाहिँ के भनेदेखि म्याडम भनेको जस्तो पनि हो, मतलब आदर गरेर बोल्दाखेरि म्याडम भनेर बोलेको। आमा भन्ने शब्द एकदमै नजिकको शब्द हो, तर प्रभुले आमा भन्ने शब्द बोल्नु भएन। म्याडम भनेपछि अलि परको शब्द हो, अन्टी भनेपछि अलि परको शब्द हो, आमा भनेपछि नजिकको शब्द हो भनेको जस्तै। तर प्रभु येशूले आमा भन्नु भएन, जस्ट लाइक अन्टी भनेको जस्तो म्याडम भनेर भन्नुभयो। यो चाहिँ तर पनि यो म्याडम भनेको के हो? सम्मानजनक शब्द हो। जस्तो हामीले अफिसहरूमा गयो भने म्याडम भन्छौँ, मिस भन्छौँ, म्याडमहरू खुसी हुन्छन्। त्यस्तै म्याडम भनेर भनेको जस्तै तपाईँले सोच्नुहोस्। अनि यो शब्दले आमालाई सम्बोधन गर्ने प्रयोग गर्नुभएको छ, जुन सम्मानजनक शब्द हो, तर भावनात्मक रूपमा केही टाढाको शब्द हो। फेरि पनि तपाईँलाई भने नि अघि, म्याडम भन्नु र आमा भन्नु फरक छ। त्यही आमालाई म्याडम भनिरहनु भएको छ। डिए कार्सनले के लेख्छन् भनेदेखि येशूले सम्बन्धलाई पुनः परिभाषित गर्नुभएको छ र उहाँले केवल आमा भन्नु भएन, उहाँले चाहिँ केवल नारी भन्नुभयो। यसको मतलब के हो त भन्दा प्रभु येशूले के भन्दै हुनुहुन्थ्यो, अब म केवल तिम्रो छोरा मात्रै होइन, अब म मुक्तिदाता हुँ। अब म छोरा मात्रै होइन, हो तपाईँको म छोरा हुँ, तर चाहिँ के भनेदेखि अब म मुक्तिदाता पनि हुँ। त्यसकारण मुक्तिदाताले महिलाहरूलाई के भन्छ? नारी। किन त भन्दाखेरि प्रभु येशूसँग जो आउँछ उनीहरूलाई परमेश्वरले नारी भन्नुहुन्छ। नारी भनेको के हो? म्याडम भनेको जस्तो आदर गरेर बोलाएको प्रियजन। त्यसैले गर्दा अब म छोरा रहिनँ, अब म तिम्रो छोरा रहिनँ, अब म के रहेँ त भन्दा अब म पुत्र रहिनँ, म त के रहेँ? मुक्तिदाता भएँ। अब मुक्तिदाता भनेर आफ्नो परिचय उहाँले दिनुभएको कुराहरू यसबाट हामी पाउँदछौँ। त्यसकारण नारी भन्ने शब्दले कसरी भन्नुभएको रहेछ? म मुक्तिदाता हो भनेर नारीलाई भनेको, नारीलाई के भनेको? नारी जातिलाई भनेको। प्रियजनहरू, तपाईँको छोरा हेर्नुहोस् भनेर भन्ने वाक्य केवल सुझाव होइन। तपाईँको छोरा हेर्नुहोस् भनेर, तपाईँको छोरा हेर्नुहोस् भनेर आफूतिर देखाउनु भएन, तपाईँको छोरा हेर्नुहोस् भनेर युहन्नातिर देखाइदिनु भयो प्रभु येशूले। यो एउटा के थियो? आधिकारिक जिम्मेवारी थियो। प्रभु येशूले नारीलाई, आफ्नो आमालाई युहन्नालाई जिम्मा लगाउँदै हुनुहुन्थ्यो, आधिकारिक रूपमा जिम्मा लगाउँदै हुनुहुन्थ्यो। येशूले मरियमलाई युहन्नासँग सुम्पाउँदै हुनुहुन्थ्यो, जसले नयाँ आत्मिक परिवारको सुरु गर्दै हुनुहुन्थ्यो, जहाँ नयाँ मण्डली खोल्दै हुनुहुन्थ्यो परमेश्वरले। कसरी नयाँ मण्डली खोल्दै हुनुहुन्थ्यो त भन्दा युहन्नासँग मरियमलाई पठाएर अब उनीहरू के गर्थे त भन्दाखेरि सङ्गति चलाउनु पर्ने कुरा हुन्थ्यो त्यहाँ प्रियजनहरू। त्यहाँ बसेर के गफ गरेर बस्ने होइन, सङ्गति नै चलाउँथे, परमेश्वरको कुरा वचन नै सुन्थे, बोल्थे प्रियजन। त्यसैले गर्दाखेरि प्रियजनहरू हामीहरूले पनि के बुझ्नुपर्छ भने प्रभु येशूले जसरी आफ्नो आमालाई युहन्नालाई जिम्मा लगाइदिनु भयो, उनीहरूसँगै बसुन्, हेरचाह गरून्, एकले अर्काको हेरचाह गरून्, एकले अर्कालाई सिकुन् सिकाउन्, एकले अर्काले वचन सुनुन् सुनाउन्, अनि त्यहाँबाट के निस्क्योस् त भन्दाखेरि जसरी मरियमले पुत्र जन्माएकी थिइन् त्यस्तै गरी त्यहाँ चाहिँ मण्डलीहरू जन्मिन सकोस्। मण्डलीको बिउ रोपियो प्रियजनहरू। यस क्षणमा येशूले विश्वास र प्रेममा आधारित नयाँ समुदायको स्थापना गर्नुभयो। केमा आधारित? विश्वास र प्रेममा आधारित नयाँ समुदाय भनेको के हो त भन्दाखेरि त्यसलाई हामी मण्डली नै भनेर पनि भन्न सक्छौँ, तर मैले चाहिँ समुदाय भनेर राखेको छु, किनभने मण्डली भन्ने शब्द अलि पछि मात्रै आउँदछ। त्यसले गर्दा समुदाय। प्रियजन, अब तपाईँले हेर्नुहोस् कि प्रभु येशूले आफ्नी आमालाई युहन्नाको वास्ता युहन्नालाई जिम्मा लगाउनु भनेको के रहेछ त भन्दा परमेश्वरको महिमाको लागि रहेछ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त भन्दा येशूको पीडामा पनि करुणा प्रदर्शन गर्नुभयो प्रभु येशूले। जतिसुकै पीडा भए पनि माया चाहिँ अरूलाई नै दिएको दिए, आफूलाई जति घोचिरहेको छ, पीडा भइरहेछ, गाह्रो भइरहेछ, खरो भइरहेछ, रुनु कि हाँस्नु भइरहेछ, त्यस्तो अवस्थामा पनि अरूकै वास्ता, अरूकै वास्ता फिक्रे।
त्यस्तै हाम्रा परमेश्वरले हामीलाई पनि एकदमै वास्ता फिक्री गर्नुहुन्छ प्रियजनहरू। त्यसैले प्रभु येशूकै प्रेममा हामी एकदमै रमाउनुपर्छ, एकदमै उहाँकै प्रेमले हामीलाई आशिषित बनाइरहन्छ प्रियजनहरू। उहाँकै कुरा हामी मानिरहनु पर्दछ। आमेन। त्यसकारण तेस्रो पोइन्टमा हामी हेर्नेछौँ प्रियजनहरू। तेस्रो पोइन्टले भन्छ युहन्नाले मरियमलाई ग्रहण गर्छन्। युहन्नाले मरियमलाई ग्रहण गर्छन्। अब क्रूसबाट प्रभु येशूले भन्नुहुन्छ, हे नारी हेर, त्यो हेर्नुहोस् त तपाईँको छोरो। अनि त्यसपछि आएर के हुन्छ त? 27 पदमा के भनिएको छ त भन्दाखेरि त्यसपछि उहाँले चेलालाई भन्नुभयो, नजिकैको चेलालाई भनेको युहन्ना नै हो, तिम्री आमालाई हेर्नुहोस्, हेर तिम्री आमालाई हेर। अनि यो घडीदेखि चेलाले उसलाई के गरे त भन्दा आफ्नै घरमा लगे। यो केवल पारिवारिक व्यवस्था होइन, यो आत्मिक कार्य हो। येशूले मृत्युको क्षणमा पनि आमाको हेरचाह सुनिश्चित गर्नुहुन्छ। ग्रीक वाक्यांशमा भनिएको छ आफ्नोमा लगे। आफ्नोमा लगे भनेको के हो? पूर्ण कालमा छ। पूर्ण कालमा भनेको पुरा जिम्मेवारी को जिम्मा लिए। अब मरियमको पुरै जिम्मेवारी, अब त्यसपछिको उता मरियमको सम्पूर्ण जिम्मेवारी कसको भयो? युहन्नाको भयो। त्यस कारणले गर्दा युहन्नाले के गरे त? प्रभु येशूले भनेको कुरा माने। प्रभु येशूले अनि प्रभु येशूको आमा मरियमलाई आफ्नै घरमा लगे, पाले, पोसे, सङ्गति सँगै गरेको कुराहरू हामी देख्दछौँ। लियोन मोरिसले के भन्दछन् भनेदेखि प्रियजनहरू, येशूले आमालाई सुम्पनु उहाँको प्रेम र व्यवस्था पालनको पूर्णता हो। येशूले आमालाई सुम्पनु भयो नि त युहन्नामा। यसको मतलब के हो त भन्दा उहाँको प्रेम र व्यवस्था पालनको पूर्णता हो। कसरी व्यवस्था पालन? उहाँले आफ्नो आमालाई प्रेम गर्नुभयो। व्यवस्था पालनले के गर्छ? आफ्नो आमा बुवाको पालन पोषण गर्नुपर्ने छोराको दायित्व हुन्छ, त्यसै छोडेर हिँड्नु हुँदैन। त्यसले गर्दा प्रभु येशूले आफ्नी आमाको वास्ता गर्ने मान्छेको व्यवस्था मिलाउनु भएको कुराहरू हामी पाउँदछौँ। यहुदी परम्परामा के छ भने जेठो छोराले आमाको हेरचाह गर्ने जिम्मेवारी लिएको हुन्छ। हेर्नुहोस् है, यहुदी परम्परामा जेठो छोराले आमाको हेरचाह गर्ने जिम्मेवारी लिएको हुन्छ। येशूले त्यही कर्तव्य पुरा गर्नुभयो क्रुसमा चढ्दाखेरि पनि। त्यसैले गर्दाखेरि हाम्रा प्रभु येशूले जस्तोसुकै कठिन अवस्थामा परे तापनि हामीहरूलाई प्रेम गरि नै रहनुहुन्छ। उहाँ क्षमाशील हुनुहुन्छ, माया गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले प्रभु येशू नै हामीहरूका सर्वशक्तिमान, सर्वव्यापी अनि सर्वज्ञानी अनि सबैभन्दा प्रेमिलो परमेश्वर हुनुहुन्छ भनेर हामीले भनिरहेका छौँ। आमेन। यूहन्नाको प्रतिक्रिया कस्तो थियो त? यूहन्नाको प्रतिक्रिया चाहिँ थियो, आमालाई हेर्नुहोस् हेर भनिसकेपछि यूहन्नाको प्रतिक्रिया थियो, तत्कालै प्रतिक्रिया जनाएको थियो। अनि त्यो तत्काल प्रतिक्रिया चाहिँ के थियो भने आज्ञा पालन युक्तको थियो। आज्ञा पालन, हस् म हेर्छु, एकदमै आज्ञा पालन। कस्तो आज्ञा पालन? परमेश्वर आएको बेलामा, परमेश्वर आएको बेलामा के भयो त भन्दाखेरि अदनको बगैँचामा मान्छे बनाउनु भयो आज्ञा पालन गरेर। परमेश्वर खोज्नु भएको आज्ञा पालन हो। अब प्रभु येशू आउनुभयो, पुरै आज्ञा पालन गर्नुभयो। अब प्रभु येशू जाने बेलामा आज्ञा पालनको एउटा चाहिँ के भन्दाखेरि नमुना दिएर जानुभयो। के नमुना दिएर जानुभयो? आफ्नो आमालाई वास्ता फिक्री गर्नको लागि यूहन्नालाई भन्नुभयो, अनि यूहन्नाले आज्ञा पालन गरे। यसको मतलब के हो त भन्दाखेरि त्यसै कारण यूहन्नालाई भनिएको छ सबैभन्दा नजिकको चेला। सबैभन्दा नजिकको चेला चाहिँ को हुँदो रहेछ त भन्दाखेरि परमेश्वरको एकदमै हृदयको कुरा जान्ने र उहाँको आज्ञा पालन गर्ने। त्यस कारणले यो कुरा देखाइरहनु भएको छ प्रभु येशूले कि यूहन्नाको प्रतिक्रिया कस्तो थियो? आज्ञा पालन थियो। त्यस कारणले हामीहरूसँग पनि परमेश्वरले भन्नुहुन्छ आज्ञा पालन गर। डीए कार्सनले भनेका छन् यूहन्नाको कार्यले के देखाउँछ त भन्दाखेरि कि येशूको करुणा अब चेलाहरू मार्फत कार्यान्वयन हुँदैछ। यसको मतलब के हो त? प्रभु येशूले भन्दै हुनुहुन्छ आफ्नो चेलालाई, त्यो अरू त चेला छैन, भए तापनि अलिक टाढाका होलान्, अनि एउटा विश्वासयोग्य छ, त्यो चेला भनेको यूहन्ना हो। यूहन्नाद्वारा एउटा सन्देश हामीलाई देखाइरहनु भएको छ, सुनाइरहनु भएको छ। के सुनाइरहनु भएको छ भने म पृथ्वीमा हुँदाखेरि तिमीहरूलाई मैले जति माया गरेँ, अब चाहिँ के भनेदेखि त्यो मैले गर्ने माया तिमीहरूले अरूलाई गर्नुपर्छ भनेर मैले त्यो तिमीहरूलाई दिएको छु एउटा आदेश। त्यसैले यूहन्नालाई प्रभु येशूले भन्नुभयो हेर तिम्रो आमा। त्यसैले गर्दा आज हामीलाई भन्नुभएको छ प्रभु येशूले हेर तिम्रो आमा, हेर तिम्रो छिमेकी, हेर तिम्रो पल्लो गाउँको मानिस, हेर तिम्रो त्यो, हेर तिम्रो त्यो, सबैलाई तिमीले माया गर, त्यो मेरो माया तिमीहरूले अरूलाई गर भनेर प्रभु येशूले यसरी देखाउनु भएको छ। यस क्षणले मण्डलीको आत्मिक परिवारको अवधारणालाई पनि जोड दिएको छ। हेर तिम्रो आमा भन्ने बित्तिकै मण्डलीलाई पनि आज तपाईँले भन्न सक्नुपर्नेछ हेर तिम्रो आमा।
हेर तिम्रो आमा। को मरियम भनेको युहन्नाको आमा हो र? होइन नि, येशूको आमा हो। तर पनि प्रभु येशूले भन्नुभएको छ हेर तिम्रो आमा। आमा जोडिदिनु भयो, आमा छोरा मिलाइदिनु भयो त्यहाँनिर आएर। त्यसै कारण आज हाम्रो मण्डलीले पनि छिमेकीहरूलाई के गर्नुपर्नेछ त भन्दा आमा सरह वास्ता गरेर अनि त्यहाँ चाहिँ के गर्नुपर्छ, सेवा दिनुपर्दछ, जहाँ विश्वासमा आधारित सम्बन्धहरू निर्माण गर्नुपर्दछ। तपाईँले आज मण्डलीले के गर्नुपर्नेछ, छिमेकीहरूलाई के गर्नुपर्नेछ, छिमेकीको मानिसहरूलाई पनि आमा बुवा सरह वास्ता गरेर, खालि पर्चा मात्रै दिने होइन के, पर्चाले मानिसहरू अगाइसकेका छन्। खालि पर्चा मात्रै दिने, बाइबल मात्रै बाँड्ने, हुन त बाइबल त अहिले किन्नुपर्छ, धेरै वितरण पनि गरिरहेछन्। त्यो वितरण गरेको बाइबलले त्यति ठुलो शक्ति होइन कि हामीले अब के गर्नुपर्छ, हेर तिम्रो आमा, अथवा मण्डलीले भन्नुपर्छ पल्लो गाउँको पल्लो घरको मानिसलाई, हेर मेरो आमा, हेर मेरो बुवा, म मेरो बुवालाई जस्तै तपाईँलाई पनि सेवा गर्छु, कोही बिमारी छ भने जान्छु, सेवा गर्छु। मण्डली भनेको त्यही हो। युहन्ना भनेको एउटा मण्डली भन्ने बुझ्नुहोस्, युहन्ना भनेको एउटा मण्डली हो। मण्डली भनेको के हो? प्रभु येशूको चेला हुन्। त्यसकारणले युहन्ना भनेको प्रभु येशूको चेला हो। त्यसैले प्रभुले येशूले भन्नुहुन्छ कि युहन्नालाई भनेको जस्तो आज मण्डलीलाई भन्नुभएको छ कि हेर तिम्रो आमा, तिम्रो छिमेकीमा आमा छ, तिम्रो छिमेकीमा बुवा छ, त्यहाँ गएर सेवा चाहिएको होला, त्यहाँ बिरामी होला, त्यहाँ अथवा केही गाह्रो परिराखेको होला, त्यहाँ बाख्रा हेर्ने मानिस छैन होला, त्यहाँ गाई दुहिदिने मानिस छैन होला, त्यहाँ बच्चाहरूलाई ट्युसन पढाइदिने मानिस छैन होला, हेर हेर तिम्रो आमा हेर। आज हामीले हेर्नुपर्नेछ प्रियजनहरू। त्यसैले प्रभु येशूले तेस्रो पोइन्टमा भन्नुभएको छ युहन्नाले मरियमलाई ग्रहण गरेको कुराहरू, जुन प्रभु येशूले युहन्नालाई हेर तिम्रो आमा भन्नुभएको छ, अनि युहन्नाले भनेका छन् हुन्छ प्रभु म आमालाई हेर्छु। त्यस्तै आज हामीले पनि हेर्नुपर्नेछ। प्रियजनहरू, चौथो पोइन्टमा भनिएको छ मानवीय सम्बन्धमा परमेश्वरको प्रेम। मानवीय सम्बन्धमा परमेश्वरको प्रेम। प्रियजनहरू, यस खण्डले के देखाउँछ कि परमेश्वर सम्बन्धहरूलाई गहिरो रूपमा मूल्य दिनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? सम्बन्धहरूलाई। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले सम्बन्ध बनाउन चाहनुहुन्छ। के बनाउन चाहनुहुन्छ? परमेश्वरले सम्बन्ध बनाउन चाहनुहुन्छ। आज परमेश्वरले कसलाई खोजिरहनु भएको छ? तपाईँलाई र मलाई खोजिरहनु भएको छ। आज एउटा डालामा भएको पहेँलो मकैका दानाहरू छन्, त्यसमा एउटा एक तोलाको सुन पनि हालिएको छ, अनि त्यो मकैको डालाको मकै खरखर खर पाएर हल्लाएर छोडिदिएको छ। अब त्यो मकै, त्यो सुनको डल्ला कता छ कता छ? प्रियजनहरू, तपाईँ त्यस्तो थाहा पाउनुभयो भने के गर्नुहुन्छ? त्यो सुनको डल्ला खोजेको खोजै गर्नुहुन्छ। पहेँलो छ, मकै पनि पहेँलो छ, खोजिन्छ, भेटिन्छ र हतापत्ता भेटिँदैन, खोजेको खोजै गर्नुपर्छ। त्यस्तै आज त्यो मकै, त्यो के भनेदेखि त्यो डालाको पहेँलो मकै भनेको को? संसारमा भएका क्रिस्चियनहरू, संसारमा भएका क्रिस्चियनहरू। तर परमेश्वरले के गर्नुहुन्छ? तिनी संसारमा भएका क्रिस्चियनहरूको बीचमा सुनको डल्ला पनि छन्। ती सुनको डल्ला भनेको को? त्यो व्यक्ति हो जो आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्छ र आज्ञा पालन गर्दछ। हो, तिनै चाहिँ के भने सुनका डल्लाहरूलाई परमेश्वरले चाहिँ के भने मकैको डालाबाट अनि एक एक गरेर खोज्दै हुनुहुन्छ भनेर भनिएको। प्रियजनहरू, आज तपाईँ हामी मकैमा भए डालामा भएको मकै हो कि मकैभित्र भएको सुन हो? प्रियजन, आफूले आफूलाई चिन्नु पर्दछ। येशू जो सृष्टिकर्ता हुनुहुन्छ नि, येशू सृष्टिकर्ता हुनुहुन्छ। क्रूसको पीडामा पनि मानवीय सम्बन्धलाई उहाँले व्यवस्था गर्नुभएको छ त? छैन। मानवीय सम्बन्ध उहाँ मानिस भएर पुत्र बनेर कुरा गर्नुभएको छ। अनि त्यस्तै पवित्र के त्यस्तै गरिकन उद्धारकर्ता, मुक्तिदाता भनेर, नारी भनेर कुरा गर्नुभएको छ। यही कुरामा प्रियजनहरू हामीले मनन गर्नुपर्नेछ। प्रियजनहरू, जोन स्कट भन्ने एकजना थियोलोजनले के भन्छन् भनेदेखि क्रूस केवल छुटकाराको स्थान होइन, क्रूस केवल छुटकाराको मात्र स्थान होइन, यो प्रेमले मानवीय आवश्यकतालाई छोएको स्थान हो। प्रेमले मानवीय आवश्यकतालाई छोएको स्थान हो। भन्नुको मतलब प्रभु येशूलाई त्यस्तो कष्ट हुँदाखेरि पनि मान्छेहरूलाई, तल बसेका जो स्वतन्त्र छन् ती मानिसहरूलाई चाहिँ के भनेदेखि प्रेम देखाइरहनु भएको छ। यसको मतलब के हो त? जो बन्धनमा छ ऊ फुक्का छ, जो क्रुसमा टाँगिएको प्रभु येशू हुनुहुन्छ ऊ स्वतन्त्र हुनुहुन्छ, जो तल स्वतन्त्र छन् उनीहरू बन्धनमा छन्। त्यसै कारण प्रभु येशूले चिन्ता गर्नुभएको छ, जो बन्धनमा भएका छन् उनीहरूलाई फुक्का गर्दै हुनुहुन्छ, किनभने उहाँले अहिले के गर्दै हुनुहुन्छ? तब क्रुसमा टाँगिनु भएको छ। क्रुसमा टाँगिनुको अर्थ के हो? बन्धनमा भएकालाई उद्धार गर्नलाई, के गर्नलाई? बन्धनमा भएकालाई मुक्ति दिनलाई। त्यसकारण प्रभु येशू के हुनुहुन्छ? तबभन्दा स्वतन्त्र हुनुहुन्छ। प्रभु येशूले त्यो क्रुसबाट एकैछिनमा एक भन्ने बित्तिकै निस्किन सक्नुहुन्छ कि नै? सक्नुहुन्छ, किनभने उहाँका स्वर्गदूतमा लाखौँ करोडौँ स्वर्गदूतहरू छन्। स्वर्गदूतलाई आदेश उहाँले दिनुभयो भने के हुन्छ? त्यहाँ भएका मानिसहरू अचार बनाउन पनि सक्छ, खरानी बनाउन सक्छ। तर प्रभु येशूले के गर्नुभयो? जाना जान त्यो काम गर्नु भएन। प्रभु के गर्नुभयो? जाना जान क्रूसमा चढ्नुभयो। प्रभु येशूले के गर्नुभयो? जाना जान मानिसको लागि मर्नुभयो। प्रभु येशूले के गर्नुभयो? जाना जान तपाईँको मेरो लागि मर्नुभयो, उद्धारको लागि मर्नुभयो, प्रेमको लागि मर्नुभयो। त्यसैले प्रभु येशू त्यहाँ क्रूसमा चढ्नु भनेको हामीहरूलाई प्रेम गरेको, अत्यन्तै प्रेम गरेको भनेर हामीले बुझ्नुपर्दछ। जसरी येशूले परिवारको परिभाषा पनि पुनर्निर्माण गर्नुभयो। परिभाषा के गर्नुभयो त भन्दाखेरि आज मरियमको छोरा छैन, मरियमको छोरा छैन, तर युहन्नालाई छोरा बनाइदिनु भयो। आज तपाईँको पनि छोराछोरी छैन होला, आत्माको छोराछोरी बनाउनुहोस्, आत्माको छोराछोरी। आज त्यसै कारण तपाईँहरू हाम्रा अत्यन्तै हृदयका नजिकका छोराछोरी हुनुहुन्छ, अत्यन्तै नजिकका छोराछोरी। अनि यहाँ दाई पनि हुनुहुन्छ, पास्टर बुवा, दाई, भाइ, आमा, बुवा सबैजना हामी एउटा कम्प्लिट फ्यामिली छौँ प्रियजनहरू। विभिन्न ठाउँबाट आएका फ्यामिली छौँ, विभिन्न देशबाट जोइन भएका फ्यामिलीहरू छौँ, विभिन्न तह र तब्काका छौँ प्रियजनहरू, विभिन्न भाषा बोल्ने खालका मानिसहरू छौँ प्रियजनहरू। तर हामीमा एउटै कुरा छ, त्यो कुरा के छ त भन्दा निस्वार्थ छ। त्यो कुरा के छ त भन्दा परमेश्वरको महिमा गर्ने कुरा छ। त्यो कुरा के छ त भन्दा हामीले एक अर्कालाई सहायता गर्ने कुरा छ प्रियजनहरू। त्यस कारणले गर्दा आज यो कुरा हामीले हेर्नुपर्दछ कि येशूले परिवारको परिभाषा दिनुभएको छ कि येशूमा परिवारको परिभाषा भनेको के हुन्छ, जसले चाहिँ परमेश्वरको राज्य विस्तार गर्दछ। त्यो नै प्रभु येशूको नजरमा राम्रो परिवार हो। मत्ती 12:50 भनिएको छ, के भनिएको छ? जो मेरो स्वर्गीय पिताको इच्छा पूरा गर्छ, अथवा जो मेरो स्वर्गमा हुनुहुने पिताको इच्छा पूरा गर्छ र ऊ नै मेरो दाजु र बहिनी आमा हो। हेर्नुहोस् है, कति शक्तिशाली वचन प्रभुले भन्नुभएको छ। प्रभुले यो भन्नुभएको के हो त भन्दा प्रतिज्ञा हो, प्रतिज्ञा। यो प्रतिज्ञा साधारण प्रतिज्ञा होइन प्रियजनहरू। जसरी मत्तीको 12:50 भनिएको कुराहरू छ, जसले प्रभु परमेश्वर पिताको इच्छा पूरा गर्छ उनी प्रभु येशूको दाजु हो, भाइ हो, बहिनी हो, आमा हो। हालेलुया। क्रुसमा यही आत्मिक परिवारको अभ्यास प्रभु येशूले गर्न सुरु गर्नुभएको छ। मरियम र यूहन्ना अब विश्वासमा परिवार बनेका छन् प्रियजनहरू। त्यसैले गर्दाखेरि आज हामी पनि विश्वासमा परिवार, एकै परिवार हुन पाएका छौँ, हुन पुगेका छौँ। त्यस्तै गरी आज जसरी प्रभु येशूले मरियमलाई भन्नुभयो हेर तिम्रो आमा, हेर तिम्रो छोरा भनेर, यानि यूहन्नालाई भन्नुभयो हेर तिम्रो आमा भनेर जोड दिनुभयो, उनीहरूलाई आमा र छोरा भनेर जोड दिनुभयो। त्यस्तै गरी तपाईँलाई र हामीलाई पनि कसले जोड दिएको, कसले जोड्यो हामीलाई, कसले बोलायो, कसले निमन्त्रणा गर्यो, कसले तपाईँलाई दिनका दिन जोइन हुनुहोस् भन्यो, कसले जबरजस्ती गर्यो, कसले यहाँ जोइन नभइकन हुँदैन भन्यो, कसले उहाँ जोइन भन्यो भने हाजिर हुन्छ अनि त्यसपछि तपाईँलाई पैसा पाउँछ भन्यो, जसले हाजिर हुँदैन उसले पैसा पाउँदैन भनेर कसले भन्यो, कसले प्रलोभन देखायो, कसले चाहिँ तपाईँलाई फकायो, कसले तपाईँलाई झुक्क्याएर यहाँ जुममा दिनका दिन जोडायो? अरू कोही पनि होइन प्रियजनहरू। प्रभु येशूले तपाईँलाई भन्नुभयो हेर तिम्रो छोरा भनेर यता मतिर देखाउनु भयो। आज तपाईँको र हाम्रो सम्बन्ध यस्तो किसिमको छ। प्रभु येशूले मलाई भन्नुभयो हेर तिम्रो आमा, हेर तिम्रो परिवार भनेर तपाईँहरूतिर देखाउनु भयो। मैले भने हेरेँ प्रभु, म प्रभु वास्ता फिक्री गर्छु तपाईँको वचनद्वारा। त्यसै कारणले आज तपाईँहरूसँग मैले परमेश्वरको वचन बोलिनँ भने म मरे तुल्य भएको हुन्छु त्यो दिन प्रियजनहरू। त्यसले गर्दाखेरि किन परमेश्वरले मलाई तपाईँहरूलाई देखाइदिनु भएको छ, हेर तिम्रो आमा भनेर देखाइदिनु भएको छ। अब तपाईँहरूलाई हामीले आदर नगरे कसलाई गर्ने? अब हामीले तपाईँलाई प्रेम नगरेर कसलाई गर्ने? अब हामीले तपाईँलाई वचन, प्रभुको वचन नसुनाएर कसलाई सुनाउने? त्यसकारण प्रभुले हामीलाई यो चान्स दिनुभएको छ। त्यसकारण तपाईँलाई पनि चान्स दिनुभएको छ हामीसँग जोडिनको लागि। हालेलुया। अनि यसले गर्दाखेरि आज हामीले यो कुराहरू मण्डलीमा सिकाउनुपर्छ प्रियजनहरू। आज हामीले मण्डलीमा सिकाउनुपर्छ, तपाईँको आफ्नो आफ्नो मण्डलीलाई आत्मिक बनाउनुपर्छ, व्यवहारिक बनाउनुपर्छ। त्यो आजको मण्डलीको लागि व्यवहारिक शिक्षा चाहिँ के हो त आजको वचनबाट हामीले हेर्दै गर्दा? पहिलो कुरा प्रियजनहरू, सबै अवस्थामा विश्व सम्बन्धलाई सम्मान गरौँ। सबै अवस्थामा सम्बन्धहरूलाई सम्मान गरौँ। तपाईँ हामी हिँड्दाखेरि एउटै गाडीमा हिँड्यौँ भने ततरममा हुन सक्छ, नगरौँ, नगरौँ। कुनै पनि प्रकारको तपाईँले कुनै प्रकारको चाहिँ के भनेदेखि विवाद हुने कुरा छ भने यसलाई रोकेर साझा कुराहरू गर्नुहोस्। किनभने प्रियजनहरू, 5जना मान्छे बसेको ठाउँमा अथवा 3जना मान्छे बसेको ठाउँमा के हुन्छ त भन्दा नमिल्ने कुराहरू पनि धेरै हुन्छन्, मिल्ने कुरा पनि धेरै हुन्छन्। नमिल्ने कुराहरू गर्यो भने के हुन्छ? सम्बन्ध बिग्रिन्छ। त्यसैले सबै अवस्थामा हामीले सम्बन्धलाई सम्मान गरौँ, सम्बन्ध बिगार्ने काम कसैले पनि नगरौँ। पहिलो कुरा हामीले त्यो गर्नुपर्छ, मण्डलीमा त्यो सिकाउनुपर्छ प्रियजनहरू। दोस्रो कुरा हामीले गर्नुपर्छ, करुणा विकल्प होइन, आज्ञा हो। करुणा भनेको के हो? प्रेम।
प्रेम गर्ने कुरा के होइन? विकल्प होइन। तपाईँले मानिसलाई करुणा अथवा प्रेम गर्नलाई म प्रेम गर्ने इच्छा लागे गर्ने, इच्छा नलागे गर्ने होइन, नगर्ने होइन। त्यो त परमेश्वरको आज्ञा हो। तिमी यदि क्रिस्चियन हो भने तिमीले प्रेम गर्नै पर्छ। यदि तिमी क्रिस्चियन होइन भने, तिमी लिबरल क्रिस्चियन हो भने तिमीहरूको खुसी, तर तिमी यदि मेरो चेला हुन चाहन्छौ भने तिमीले शत्रुलाई पनि प्रेम गर्नुपर्छ, करुणा देखाउनुपर्छ। यो प्रभु येशूको आज्ञा हो, आज्ञा। त्यसै कारण हामीले यो आज्ञा मानिसहरूलाई पालन गर्न सिकाउनुपर्छ। तेस्रो कुरा प्रियजनहरू, यो वचनले हामीलाई के सिकाउँदछ त? विश्वासमा आधारित परिवार निर्माण गर्नुपर्छ। विश्वासमा आधारित परिवार निर्माण गर्नुपर्छ प्रियजन। त्यसै कारणले हामी रातो दिन कराउँछौँ, चिच्याउँछौँ, वचन बनाउँछौँ। तपाईँहरूलाई एउटै मात्रै हाम्रो एउटै मात्रै स्वार्थ छ। त्यो स्वार्थ के हो भने तपाईँहरू आत्मिक बन्नुभएको होस्, तपाईँ आत्मिक परिवार हुन सकेको होस्, हामी आत्मिक खुराकी दिने मानिस हुन सकेका हौँ, कुनै पक्षपात बिना, कुनै भेदभाव बिना त्यो किसिमको काम हामीले गर्नुपर्दछ। त्यसकारण जुनसुकै अवस्थामा पनि हामीले आत्मिक परिवार, विश्वासमा आधारित परिवारहरू निर्माण गर्नुपर्दछ प्रियजनहरू। चौथो कुरा हामीले के सिक्यौँ त यो खण्डबाट भन्दा पीडामा रहेका व्यक्तिहरूलाई देख्न सिकौँ। पीडामा रहेका जो जो व्यक्तिहरू छ उनीहरूलाई देख्न सिकौँ, हेर्न सिकौँ, वास्ता गर्न सिकौँ। येशूले आफ्नी आमालाई हेर्नुभयो, त्यसरी हेर्न सिकौँ। त्यो दुःख परेर रोइराखेको आमालाई प्रभु येशूले हेर्नुभयो, त्यस्तै गरी पीडामा परेका मानिसहरूलाई पनि हेर्न सकौँ। हाम्रो आँखा खुल्न सकोस् मानिसहरूलाई वास्ता फिक्री गर्नको लागि प्रियजन। त्यसै कारणले गर्दा आज हामी हेर्नेछौँ कि आजको वचनले अन्तमा, निष्कर्षमा आजको वचनले के भन्छ त हामीलाई। यूहन्ना 19:25-27 आज हामीले हेरेका छौँ। यो अत्यन्तै कोमल दृश्य हो, यो अत्यन्तै कोमल दृश्य हो, किनभने एकातिर क्रुसमा प्रभु येशू पीडामा हुनुहुन्छ, अर्कोतिर आमा पीडामा हुनुहुन्छ, अर्कोतिर चेलाहरू पीडामा हुनुहुन्छ, अर्कोतिर चाहिँ के भनेदेखि मानिसहरू हँसीमा उडाएर बसेका छन्। यो एकदम सेन्सिटिभ दृश्य प्रियजनहरू हो। त्यहाँ रुवावासी छ, जो मान्छे रोइराखेको छ उसलाई अट्टहासले गर्दा मानिसहरूले चाहिँ के भनेदेखि हाँसोमा उडाइ पनि राखेका छन्। येशू क्रुसमा झुन्ड्याइरहेको बेला आफ्नी आमालाई देख्नुहुन्छ, उहाँसँग बोल्नुहुन्छ र उहाँलाई यूहन्नासँग सुम्पनु भएको छ। यो उहाँको कमजोरी होइन, यो उहाँको परम प्रेमको शक्ति हो, परम प्रेमको शक्ति हो। त्यसकारण यो के भनिएको त भन्दा प्रभु येशू जस्तो सुकै अवस्थामा भए तापनि हामी मानिस जातिलाई प्रेम गर्न उहाँ कहिले पनि चुक्नुहुने छैन। क्रूसबाट प्रकट भएको करुणाले के देखाउँदछ त? यही कुरा देखाउँदछ। क्रूसबाट प्रकट भएको करुणाले देखाउँदछ कि प्रेम कहिल्यै छोड्दैन, प्रभु येशूको प्रेम कहिल्यै छुट्दैन। त्यसकारण आउनुहोस् हामी पनि क्रूसको पाउमा उभियौँ, प्रभु येशूको पाउमा उभियौँ, किनभने त्यहाँ क्रूसमा प्रभु येशूको पाउ छ। क्रूसको पाउमा प्रभु येशूको पाउ झुन्डिएर बसेको छ। आउनुहोस् हामी पनि क्रूसकै पाउमा उभियौँ। क्रूसको पाउमा राख्ने हाम्रा प्रभु येशू जसले हाम्रो खातिर मारिनु भएको छ, पीडा सहनु भएको छ, उहाँलाई विश्वास गरौँ। केवल अनुग्रह पाउनको लागि मात्र होइन, त्यो त अनुग्रहलाई प्रतिबिम्ब गर्नको लागि हो। त्यो प्रभुबाट आएको अनुग्रह अरूलाई पनि देखाउनको लागि हो, अरूमाथि पनि अनुग्रह गर्नको लागि हो। हामी एकअर्काको हेरचाह गरौँ प्रियजनहरू। आत्मिक परिवारको रूपमा प्रेममा बाँधिनुपर्छ। हामी प्रेममा बाँध्यौँ, गफामा होइन, एकअर्काको कुरा काट्नेमा बाँधिने होइन, प्रेममा बाँध्यौँ प्रियजनहरू, प्रेममा बाँध्यौँ। किनभनेदेखि हाम्रो जीवन कति लामो छ र थाहा छैन केही कुराहरू पनि। हाम्रो जीवन लामो कति छ हामीलाई थाहा छैन, तपाईँलाई थाहा छ? थाहा छैन। त्यसै गर्दा हामीहरू प्रेममा बाँधिनुपर्छ। परमेश्वरको वचनले हामीलाई प्रेममा बाँध्दछ, किनभने मुक्तिदाता जसले हाम्रो पाप बोक्नु भएको छ, उहाँले हामीसँग सम्बन्ध पनि राख्नु भएको छ। पाप मात्रै बोक्नु भएन, सम्बन्ध मात्रै पनि राख्नुभयो। सम्बन्ध मात्रै राख्नु भएन, त्यो सम्बन्ध निरन्तरताको राख्नु भएको छ र उहाँको करुणा कहिल्यै टुट्ने छैन प्रियजनहरू। त्यसकारण हाम्रो करुणा पनि, हाम्रो प्रेम पनि कहिल्यै पनि नटुटोस्। हामी जसरी प्रभु येशूले कष्टमा पनि आफूले के भने वास्ता गर्ने मानिसहरूलाई वास्ता गर्नुभयो, हामीले पनि त्यस्तै वास्ता गरिरहनलाई हामीलाई सकेको होस्। तपाईँ हामी एउटा सानो परिवारका सदस्यहरू छौँ, हामी कति नै धेरै छौँ र प्रियजनहरू, अनि हामी थोरै सानो, हामी चाहिँ एउटा सानो परिवार छौँ, अनि त्यो सानो परिवारका हामी सदस्यहरू छौँ। हामी सबैजना मिलेर हामीहरू चाहिँ निष्पक्ष भएर, निस्वार्थी भएर आत्मामा एकले अर्कालाई आत्मामा बढाउने काम गरौँ प्रियजनहरू। हुन्छ, हामी त्यही काम गर्नलाई हामीहरू अगाडि बढ्नुपर्नेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, तपाईँ हामी सबका मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक हाम्रो कोही छैन प्रभु, हाम्रो दुःख सुख हेर्ने कोही छैन प्रभु, मात्र तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर कसरी आफ्नो के भनेदेखि क्रुसमा टाँगिँदा पनि प्रभु अरूलाई नै वास्ता गरिरहनु भएको छ परमेश्वर पिता। प्रभु तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ, तपाईँको भलाइलाई केहीले नाप्न सकिँदैन प्रभु। त्यसकारण हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर प्रभु तपाईँ जस्तै हामीले पनि तपाईँले भनेको कुराहरू मान्न सक्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, धन्यवाद, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ, सबैजनाले हात उठाउनेछौँ, हामी आशिष माग्नेछौँ। प्रभु येशूले पाउनुभएको पीडालाई हामी सम्झिनेछौँ। हाम्रै लागि, तपाईँकै लागि, मेरै लागि उहाँले पीडा सहनु भएको छ, खप्नु भएको छ, त्यो क्रुसमा मारिनलाई झुन्याइनु भएको छ, उहाँको कपडाहरू पनि च्यातभुत पारिसकेको छ, अनि एउटा कपडा बाहिरी कपडाको चिट्ठा काटिसकेको छ। अनि त्यस्तै गरिकन उहाँको आमा र उहाँका चेला चेलीहरू चाहिँ के भनेदेखि छेउमा बसेर रुँदै कराउँदै अनि त्यसपछि उभिराखेका छन्। यस्तो अवस्था हामीमा पनि पर्नेछ प्रियजनहरू। हामीले त्यसै कारणले प्रभु येशू ख्रीष्टको नाममा हामी हात उठाउनेछौँ। आज हामी हात उठाउनेछौँ। हामी पनि त्यस्तै गरिकन प्रभु येशूले गरेको जस्तै आफू पीडामा भए तापनि अरूलाई आत्मिक कुराहरू, खुराकीहरू खुवाउने वा वास्ता गर्ने, प्रार्थना गर्ने कुरामा हामी कहिले पनि चुक्ने छैनौँ। हामी आत्मिक कुरामा हामीहरू मानिसहरूलाई वृद्धि गर्ने कुरामा चुक्ने छैनौँ। हामी त्यही पवित्र हातमाथि उठाउनेछौँ। अनि त्यसपछि सबैजनाले एकले अर्कालाई आशिष बोल्नेछौँ। प्रियजन, एकले अर्कालाई आशिष बोल्नेछौँ। त्यसै कारण तपाईँ हामी सबैजना आशिषमा सबैजनाले बोल्नुहोस् भनेर म भन्ने गर्दछु। यसै कारण आउनुहोस् हामी आशिष बोलौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, तपाईँको मण्डली परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, युद्धमा परेका परिवारहरूसँग, अनि त्यस्तै अस्पतालमा रहेका परिवारहरूसँग, त्यस्तै गरेर विश्व मण्डलीसँग, अनि तपाईँ र हामीसँग पनि, अनि त्यसपछि हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.